सबैजना नगर प्रहरी सबैजनालाई हार्दिक नमस्कार छ। यो हाम्रो के कस्तो छ भन्ने बारेमा त एकछिन हेरेर एकछिन थाहा होला होइन, तर उहाँको बारेमा चाहिँ मैले भन्नुपर्दाखेरि कलालाई मन पराउने साहित्य प्रेमी मान्छे, केही कुराहरू लेखिरहँ, गीतहरू बनाइरहँ, कविताहरू चाहिँ होइन लेखिरहँ, वाचन गरिरहँ, एक खालको उज्यालो छरिरहँ भन्ने खालको व्यक्तित्व लाग्छ मलाई हाम्रो राजु दाले। र एउटा शालीन मान्छे उहाँ, र उहाँले पक्कै पनि यो होइन हाम्रो देशमा जुन घटेको घटना, एक खालको आन्दोलन आगो जे हो, यसको बारेमा अत्यन्तै मर्मस्पर्शी ढङ्गबाट सबैले बुझ्ने गरी उहाँले चाहिँ नि आफ्नो विचार राख्नुभएको छ भन्ने मलाई चाहिँ विश्वास छ। र दाजुलाई म शुभकामना दिन चाहन्छु सधैँभरि यस्तै गीतहरू है। यो एउटा लेसन हो जस्तो लाग्छ मलाई चाहिँ होइन। यो जेनजी आन्दोलन चाहिँ यो चाहिँ एउटा लेसन हो, यसले सबै मान्छेले हामीले सिक्नुपर्ने देख्छु म चाहिँ होइन। अब के सिक्नुपर्ने भन्ने विशिष्टीकरण नगरौँ, तर हामीले सिक्नुपर्ने कुरा थुप्रो छ र सिकौँ। यो घटनाले हामीले सिकायो होइन, कतिलाई रुवाएर गयो, कतिलाई चाहिँ होइन थुप्रो क्षति गराएर गयो, हामी सबैलाई यसले सिकाएर गयो। अब के सिक्नुपर्ने रहेछ भन्ने एउटा चाहिँ नि होइन तपाईँको भिडियो सामग्री चाहिँ आज हामीले हेर्दैछौँ र दाजुलाई बधाई छ र सबैजनालाई धन्यवाद दिन चाहन्छु। नमस्कार। अनि हाम्रो टिम साथी त्यतै हुनुहुँदो रहेछ, त्यहाँ पर बसेको, यता आउनु, यता आउनु नि, नदेखेर अझै सम्बन्ध हामी हो नि, आउनु न, यता आउनु, यता यहाँ बस्नु भएको एउटा कुर्सी थपेर यहाँ नजिकबाट
भिडियो उतैबाट राम्रो
होइन, यहाँबाट देखिन्छ, यहाँबाट हेर्नु ल।
यो कार्यक्रम धरान सङ्गीत प्रतिष्ठानको आयोजना भएको हुँदा यो कार्यक्रम खासमा चाहिँ हामीले धरान सङ्गीत प्रतिष्ठानकै हलमा चाहिँ आयोजना गर्ने हाम्रो पहिला चाहिँ कुरो चलिरहेको थियो।
अब राम्रो देखिन्छ क्या।
तथापि चाहिँ मेयर साहबले होइन यतै गर्दा भइगयो भनेर चाहिँ जुन हामीलाई यहाँ स्थानहरू उपलब्ध गराइदिनु, म सङ्गीत प्रतिष्ठानको तर्फबाट मेयर साहबलाई एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु हामीलाई साथ सपोर्ट गर्नुभएकोमा। हुन त धरान सङ्गीत प्रतिष्ठानको संरक्षकमै हुनुहुन्छ नगर प्रमुखज्यू। र अब हामी, मैले अघि पनि भनिसकेँ, हामी यो भिडियो चाहिँ लास्टमा हेर्छौँ, समापन भइसकेपछि हामी हेर्छौँ भनेर चाहिँ मैले चाहिँ अघि नै भने। त्यस कारणले गर्दा अब अन्त्यमा हाम्रो उसको मन्तव्यको अन्त्यमा चाहिँ हामीले चाहिँ अध्यक्षज्यूलाई कार्यक्रमको समापनै भनेर चाहिँ कार्यक्रम समापन गरेर हामी भिडियो हेर्छौँ भनेर मैले अघि भनेको कारणले गर्दा समापनै पहिला गरौँ भनेर चाहिँ अध्यक्षज्यूलाई मैले अनुरोध गरेँ नयाँ खालको, किनभने अब भिडियो हेरिसकेपछि हामी सबैजना अब गएर निस्कौँ न।
नयाँ खालको भयो, राम्रो, राम्रो।
र म सम्पूर्णबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सबैलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट सबैलाई सङ्गीतको नमन गर्न चाहन्छु। हाम्रो यो यस कठै मेरो देशको आज विमोचना कार्यक्रमका प्रमुख अतिथिज्यू, प्रमुख प्रशासकीयज्यू, हाम्रो विशेष आदरणीय हाम्रो दाजु, यस कार्यक्रमका हाम्रा शब्दवाचक हाम्रो राजीव हलवाईजी, पत्रकार साथीहरू, धरान सङ्गीत प्रतिष्ठानका कार्यसमितिका साथीहरू, धरान उपमहानगरपालिकाका कर्मचारी साथीहरू लगायत धरान सङ्गीत प्रतिष्ठानबाट आमन्त्रितमा आइदिनु भएकोमा सम्पूर्ण व्यक्तिज्यूहरूलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट फेरि पनि नमन गर्न चाहन्छु। 23 र 24 गतेको यो विभत्स घटनालाई सबैले आफ्नो आफ्नो तरिकाले व्याख्या गरेछ। बोल्न सकेको छुइनँ, कोही बोलिरहेछ, आगो लागिरहेछ, डराएर हिँड्नुपर्ने स्थिति भइरहेछ, विभिन्न किसिमको परिस्थिति।
युवाहरू जेनजीहरूको चाहिँ तपाईँको चाहिँ घटनाहरू घटेको छ, शहीद भएको छ, सिंहदरबार जलेको छ, अथवा यावत यावत घटनाहरू छन् थुप्रै कुरोहरू। त्यसलाई हामीले विभिन्न किसिमको तर्फबाट हामीले व्याख्या गर्नु परेको छ, यसलाई समाधान गरेर जानुपर्नेछ। यसै सिलसिलालाई लिएर हाम्रो राजीवजीले एउटा कठै मेरो देशभित्र 3 मिनटको भिडियोमा बाँधेर आज यो सार्वजनिक गर्दै हुनुहुन्छ। मलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसले एउटा सन्देशमूलकको रूपमा यो जानेछ, लाखौँ जनताहरूले हेर्नेछ र यहीँभित्र सबै कुरोहरू लुकेको होला। म धेरै कुरो भन्न चाहदिनँ, हामीसँग समय पनि छैन। त्यसले गर्दाखेरि मलाई पनि दुई शब्द धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट बोल्ने अवसर दिनुभयो। अघि पनि फेरि कुरा आएको छ, धरान सङ्गीत प्रतिष्ठानको चाहिँ हाम्रो चाहिँ संरक्षक पनि हाम्रो मेयर साहब हुनुहुन्छ। धरान सङ्गीत प्रतिष्ठानलाई भोलि हामी यो पदमा रहे पनि नरहे पनि यसलाई हामी सधैँ दिन हामी यसलाई धरान सङ्गीत प्रतिष्ठानलाई हामी उठाएर लानेछौँ। थुप्रै सपनाहरू जोडेको छ धरानको लागि, एक नम्बर प्रदेशको लागि अथवा कोशी प्रदेशकै लागि पनि यो धरान सङ्गीत प्रतिष्ठान जोडेको छ। र म यति कुरो राख्न चाहन्छु र सबैलाई निमन्त्रणा गरेको थियौँ, आइदिनु भयो। अब भिडियो अब रिलिज हुन्छ र आज यो कार्यक्रमको समापन पनि यसै सिलसिलाबाट समापन भएको पनि म घोषणा गर्न चाहन्छु र हाम्रो यो कार्यक्रमलाई अगाडि बढाओस् भनेर पनि म अनुमति दिन चाहन्छु। सबैलाई धन्यवाद।
के ल ल है ल है,
कठै मेरो देश तिम्रो के दोष थियो र? कठै मेरो देश तिम्रो के दोष थियो र? तिमीलाई बारम्बार जहीँ तहीँ जहिले तहिले दोहन गर्दा नि तिमीले नदुखे जस्तो गरी जबरजस्ती सहनु परेको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र? तिम्रो छातीमा दनदनी आगो दन्काएर जिउँदै तिमीलाई जलाउँदा नि तिमीले आथासम्म भन्नु नपाई तिमी खरानी भएको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र? तिम्रा काखमा रमाइरहेका तिम्रा नाबालक सन्तानहरूको काखैमा हत्या हुँदा पनि निरीह भएर टुलु टुलु हेर्नु परेको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र? भविष्यको सपना बोकेर हिँडिरहेका दैनिक हजारौं युवाहरू रोजगारको लागि विदेशिँदा अश्रुधारा खसाएर बिदा गर्नु सिवाय तिमीसँग केही उपाय नभएको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र? तिमीले तिम्रा स्वाधीनता कसैको अगाडि झुक्नु नदिएर तिम्रा नागरिकहरूलाई छाती फुकाएर गौरवका साथ वीर नेपालीको सन्तान हुँ भन्न सिकाएको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र? मिठो मसिनो जे जस्तो खाएर भए पनि तिम्रो लालन पालनमा स्वतन्त्र र स्वाभिमानी भएर बाँच्नुपर्छ नानीहरू भनेर तिमीले हामीहरूलाई सम्झाएको होइन र? कठै मेरो देश तिम्रो के दोष थियो र? आन्तरिक कलह जे जस्तो भए पनि घरभित्रै समाधान गर्नुपर्छ, सार्वभौम सत्ता पराधीनमा दिनुहुन्न बाबु भनी तिमीले हामीलाई बारम्बार भनेको होइन र? कठै मेरो देश सधैँ सधैँ मेरै भइराखोस्, कहीँ कतै कहिल्यै पराईको हातमा नजाओस्। धन्यवाद।
हार्दिक बधाई, धन्यवाद है त।
अझै आइरह्यो भने त भनेर।
1 मिनट जति गऱ्यो, 3 मिनट भनेको 1 मिनट जस्तो
होइन, ठिक छ, ठिक छ, जाउँ होला अब।
हुन्छ। ल धन्यवाद तपाईँलाई, हार्दिक बधाई, धन्यवाद सबैजनालाई है त।
हाइकिङ बाबा युट्युबमा
फोटो अघि
हेर्दा सकिनुपर्छ क्या, मिठा भन्छ क्या होइन, सक्नु लागि बनायो भने।
यही मोनिटर भयो।
भाइ।
उहाँले पनि खिच्ने
भाइ एउटा फोटो
त्यो भएन।
मेरो मैले ल्याइनँ मोबाइल।
हरिओम। ल ठिकै छ। ल ए नमिता, खै फोटो खिच्यो कि? मेरो फोटो चाहिँ आओस् है।
ल सर सुन्नु भएन त्यहाँ।
नानीले, सानो नानीले, ओहो, सानो नानीलाई पनि कविता सुनेपछि।
गरिहाल्ने
भित्र भित्र होइन अट्नेहरू छँदैछ।
कहिले गर्ने?
गर्ने मैले बिर्सिसकेको छु। अब त्यो
अस्ति नगरसभामा
एकचोटि श्रमदाता भन्ने, एकचोटि श्रमिक भन्ने भन्ने
मिलेको छ त?
बनाएर ल्याइदिएको छु मलाई दुईवटा।
त्यो मिलेको छ त?
मिलेको छ लगाउने। अब कार्यपालिकाले नगरिकन गर्ने
मिलेको छ। अब त्यो विमोचन गरौँ न,
मेरो
तपाईँकै उबाट गर्नु।
जाला गरे पनि गर्नु।
एक महिना भयो होला है भेट्नु।
त्यस्तै भयो।
ल मेयर र वार्ड अध्यक्ष पनि भेट्नु हुँदैन।
म यहीँ बसेँ ल, यहीँ बसेँ, यता हेर्नु पर्ने भयो, नजिकबाट हेर्नु नपर्ने।
मैले सबैको ध्यान आकर्षण गर्न चाहेँ। यो सङ्गीत, नाट्य र कला प्रवर्धन अभियान भन्ने मूल नाराका साथ स्थापित धरान सङ्गीत प्रतिष्ठानद्वारा आयोजित आज कविता भिडियो सार्वजनिकीकरण समारोहमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म यस धरान सङ्गीत प्रतिष्ठानका सचिव कृष्णराजा श्रेष्ठको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। आजको यस हाम्रो कार्यक्रम एकदम छोटो मिठो कार्यक्रम आयोजना भएको छ र आजको कार्यक्रममा सर्वप्रथम त म आसन ग्रहणलाई नै म अगाडि बढाउन चाहन्छु र कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनको लागि धरान सङ्गीत प्रतिष्ठानका अध्यक्ष तथा धरान वडा नम्बर उपमहानगरपालिका वडा नम्बर 2 का अध्यक्ष रमेश राईज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। त्यसै गरेर आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क राज राईज्यूलाई पनि प्रमुख अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु।
हुन्छ, धन्यवाद सबैलाई, नमस्कार। पछाडि पर्नुभयो भने हामी यता बसेर हेऱ्यौँ र तपाईँले छेलिनु भयो कि बा
आज अलिकति ठिक छ, छेलिँदैन होला।
नत्र यता आउँदा हुन्छ है।
त्यसै गरेर विशिष्ट अतिथिमा भाषाविद प्राध्यापक डाक्टर टङ्क न्यौपाने सरलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अतिथिको आसन ग्रहणको लागि आजको मुख्य आकर्षण हाम्रो आदरणीय राजीव हलवाई दाईलाई म अतिथि आसन ग्रहण गर्न चाहन्छु। र हाम्रो सम्पूर्ण पत्रकारज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू साथै मैले मान्ने सम्पूर्ण मानवज्यूहरूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र सर्वप्रथम हामी अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि राष्ट्रिय गानबाटै जाउँ होला। सबैजनालाई आफ्नो स्थानबाट उठेर हामी सङ्गीत प्रेमी हौँ र आज हामी आफैले राष्ट्रिय गान गाउनेछौँ। आज हामी राष्ट्रिय गान चाहिँ बजाउँदैनौँ,
आफै सुरु गर।
हामी आफै सुरु गर्छौँ। 1 2 3। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अर्पण यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धन्यवाद। र आज जुन यस देशको समसामयिक विषयलाई लिएर जुन आजको यो कार्यक्रम बनेको छ र जुन यो
अब
जेनजी आन्दोलनमा शहादत प्राप्त वीरहरूप्रति हामी सम्मान गर्दै एक मिनट हामी मौन धारणको लागि फेरि पनि म सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानबाट उभिनु हुन अनुरोध गर्दछु र समय एक मिनट रहनेछ र समय सुरु।
वाचन टक्राउँछु। र यो 23 र 24 गते, भाद्र 23-24 गते यो देशमा विषम खालको परिस्थिति आयो। कसैले नसोचेको, कसैले नदेखेको, कहिले पनि नदेखेको नानु हामीले आँधीबेरी हुरी तुफान जस्तै गरी आयो। यो आएर कहाँ कहाँ के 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 ध्वस्त गर्यो, के तहस नहस गर्यो, के के गर्यो, यो आफ्नो दृष्टिकोणले हेर्ने दृष्टिकोण हुन्छ। कसैले अब गीत बनायो होला, कसैले चित्र बनायो होला, र मैले चाहिँ के देखेँ भन्ने कुरो यहाँ तपाईँको म प्रस्तुत गर्नु, मैले वाचन गर्नु लेखेको थिएँ, यो लेखेर मात्र मलाई अलिक चित्त बुझेन। यो चाहिँ अलिक वाचन पनि गर्नुपर्छ, मेरो भाव पनि पोख्नुपर्छ। मैले भाव पोखेँ, भाव पोखेर पनि मलाई अझै चित्त नभएर मैले अभिनय साथबाट भिडियो बनाएको छु। यो चाहिँ तपाईँको 3 मिनट लगभगको छ। यस कार्यक्रममा चाहिँ तपाईँको सहयोग गर्नुहुने यहाँ प्राविधिक मित्रहरू पनि हुनुहुन्छ, उहाँहरू सम्पूर्ण धन्यवाद। र यो कार्यक्रमलाई हेरिदिन आउनुहुने सम्पूर्णलाई म धन्यवाद दिँदै मेरो सानो यो मन्तव्य चाहिँ टुक्राउँछु। र यो चाहिँ हामीले यो हाइकिङ बाबा भन्ने युट्युब च्यानलमा अब एकछिनपछि सार्वजनिक भइहाल्छ। सम्पूर्ण धन्यवाद।
नै छोटो मन्तव्य पुनः राखिदिनु हुनको लागि मैले आदरणीय टङ्क सरलाई पनि मैले अनुरोध गर्न चाहेँ।
अहिले नि नहेरिकन
यस एकदम हाम्रो कार्यक्रम छोटो गर्दाखेरि थोरै लामो
दुईजना क्लिक गर्ने
उतारो बोलौँ त्यहीँबाट बोल्नु सर, भइहाल्छ।
ए यताबाट यहीँ उभिएर बोल्नु न सर, यहीँ
ल
ए यता यता गर, स्टेज त त्यहाँ पो त सर, त्यहाँ स्टेज त त्यहाँ पो त, बिर्सेछु सरी। ल हो त्यहाँ।
ल, यो कार्यक्रमका अध्यक्ष धरान सङ्गीत प्रतिष्ठानका संस्थापक होला
अलग
अहिले
अध्यक्ष रमेश राईज्यू, आदरणीय नगर प्रमुख हर्क साम्पाङज्यू, हर्क राज राई, हर्क साम्पाङज्यू, आजका नायक राजेश हलवाईज्यू लगायत सम्पूर्ण मित्रहरू, सबैलाई हार्दिक अभिवादन छ। यो कठै मेरो देश अब अहिले कुन रूपमा आउँछ थाहा छैन, तर मैले यसको प्रारम्भिक कविता वाचन चाहिँ मैले घरमै पनि सुनेको हुँ। राजीवजीले घरमै आएर सुनाउनु भएको हो। उहाँका अरू कविताहरू पनि मैले सुनेको छु, तर यो कविता चाहिँ मलाई अलिक मन पर्यो, किनभने यो कविताले अहिले देशको मर्मलाई बोल्दछ। हेर्नुहोस् है, देश कठैको अवस्थामा छ र यो कविता उहाँले ती पनि वाचन गर्नुभएको थियो मेरो घरमा पनि, त्यो पनि मलाई मन परेको थियो। अनि हामी अहिले हामी धरानवासीले पछि के हुन्छ थाहा छैन, धरान 13 को संयोजकत्वमा आयोजकत्वमा अन्तर्राष्ट्रिय साहित्य महोत्सव गर्दैछौँ। मैले राजीवजीलाई त्यहाँ सुनाउनु भनेको थिएँ, त्यहाँ पनि सुनाउनु होला, पछि पनि ठिकै छ। र अहिले यहाँ सार्वजनिकीकरण गर्नुभयो, यसको लागि हार्दिक बधाई छ। देश दुखेको छ हेर्नुहोस्। अब म कहिले भने सायद 4 गते हो क्यार, यही 4 गते मलाई यो जेनजी आन्दोलनको बारेमा बोल्न आमन्त्रण गरेका छन्। यहीँ धरानमै अन्तर्क्रिया हुँदैछ होइन। अब कस्तो आन्दोलन हो त्यो त्यति बेलै भनौँ न होइन, तर त्यसको पृष्ठभूमिमा जुन कठै मेरो देश राजीवजीले लेख्नुभएको छ, यसका लागि फेरि पनि बधाई छ र मेयर साहबको जुन उपस्थिति छ त्यसको लागि हार्दिक कृतज्ञता प्रकट गर्दछु। हवस्, नमस्कार।
धन्यवाद टङ्क सर। हामी आज यो कार्यक्रम अरू कार्यक्रमभन्दा अलिकति फरक तरिकाले कार्यक्रम गरिरहेका छौँ। किनभने कार्यक्रम हामी उद्घाटन कार्यक्रम गर्थ्यौँ, आज हामी उद्घाटन कार्यक्रमको सट्टामा हामी लास्टमा अन्त्यमा यस भिडियोलाई क्लिक गरेर नै हामी समापन गर्छौँ।
ठिक हो।
त्यसलाई चाहिँ समेटेर केही शब्दहरू राखिदिनु हुन आजका प्रमुख अतिथिज्यूलाई पनि मैले अगाडि निम्ताउन चाहेँ स्टेजमा।
के अरे धन्यवाद छ हाम्रो सरलाई। यो के अरे कविता भिडियो सार्वजनिकीकरण समारोहको अध्यक्ष, वडा नम्बर 2 का अध्यक्ष तथा धरान सङ्गीत प्रतिष्ठानका अहिलेको वर्तमान अध्यक्ष।